ल, पुनः चाहिँ गुड मर्निङ। हाम्रो बिएमपी एन्ड फर्स्ट एड चलिरहेको छ। लगभग लगभग आज मलाई लाग्छ सकिहाल्छ, किनभने हामीले लगभग लगभग टपिक यसमा चाहिँ पढिसकेका छौँ है। ल, कोब्रा क्रेत भाइपर स्ट्रेन स्प्रेन 98 नम्बर सम्म भएको थियो है, जसमा चाहिँ भाइटल साइन अन्तर्गत के के पर्छ 98 नम्बरमा, 98 नम्बरमा चाहिँ टेम्परेचर, पल्स, रिस्पिरेसन र ब्लड प्रेसर पर्छ भन्ने कुरा चाहिँ हामी पढिसकेका छौँ है। अर्को यसमा टेम्परेचरको कुरा दिएको छ साथीहरू, हेर्नु त, हट कम्प्रेसन दिँदा पानीको टेम्परेचर कति हुनुपर्छ होइन, त्यहाँ टेम्परेचरको कुरा छ, टेम्परेचर होइन। अब यो टेम्परेचर छ त टेम्परेचर, अब यसमा चाहिँ टेम्परेचर नाप्ने इन्स्ट्रुमेन्टको नाम थर्मामिटर रहेको छ र थर्मोमिटरको आविष्कार चाहिँ ग्यालिलियो ग्यालिलीले 1593 एडीमा गरेको छ होइन। त्यो कुरा पनि हामी हिजो हेरिसक्यौँ है। र अर्को कुरा यसमा चाहिँ जुन थर्मोमिटर छ होइन, थर्मोमिटर दुई प्रकारको हुन्छ, टाइप्स अफ थर्मोमिटर होइन, टाइप्स अफ थर्मोमिटर। थर्मोमिटर दुई प्रकारको हुन्छ, एउटा हुन्छ डिजिटल र क्लिनिकल थर्मोमिटर होइन। क्लिनिकल थर्मोमिटर गरेर दुई प्रकारको थर्मोमिटर हुन्छ र त्यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा यसमा सबभन्दा महत्त्वपूर्ण कुरा यसमा के छ साथीहरू, हामीले मेनली टेम्परेचरको टाइप बुझ्नु पर्नेछ। के भन्छ, common site for taking temperature है, common site for taking temperature, taking temperature, temperature लिने कमन साइटहरू कुन कुन रहेको छ है। हिजो चाहिँ चारवटा साइटहरूको कुरा गरेको होइन। एक नम्बरमा तपाईँको एक्जिला होइन, एक्जिला, दुई नम्बरमा ओरल, अर्को चाहिँ भनेको थिएँ रेक्टम होइन, र अर्को भनेको तपाईँको ग्रोइन रिजन है, ग्रोइन। यो चारवटा ठाउँबाट हामी सामान्यतः तापक्रम लिन सक्छौँ है, शरीरको तापक्रम यो चारवटा ठाउँबाट लिन सक्छौँ, जसमा चाहिँ सबभन्दा मोस्ट कमन भनेको चाहिँ यो छ, मोस्ट कमन सोध्यो। अर्को चाहिँ इजिएस्ट, सबभन्दा सजिलो होइन, simplest, easiest, most common, less accurate है, लेस एकुरेट, यो त्यति राम्रो त्यसबाट आउँदैन है, त त्यो कुरा बुझ्छौँ। अनि तापक्रम लिँदा यसमा चाहिँ -1 डिग्री फ्रेनहाइट चाहिँ गर्नुपर्छ होइन यसमा, किनभने यसमा चाहिँ प्लस गर्नुपर्छ है, प्लस, किनभने यसमा अलिकति कम हुन्छ, यसमा लिँदाखेरि एक्जिलामा लिँदाखेरि +1 गर्नुपर्छ अनि भन्नुपर्छ बिरामीलाई है। ओरललाई valid site for taking temperature होइन, भ्यालिड साइट अथवा कन्भिनियन्ट सोधिन्छ है, कन्भिनियन्ट, यो दुईवटा कुरा आयो भने भ्यालिड भनेको मान्य हुने, कन्भिनियन्ट भनेको मान्य हुने, एक नासले हुने होइन। त भ्यालिड अथवा कन्भिनियन्ट सोधिन्छ भने के लगाउने साथीहरू, त हामी ओरल टेम्परेचर लगाउँछ। अर्को accurate site for taking temperature सोधिन्छ, accurate site for taking temperature अथवा कोर बडी टेम्परेचर सोधिन्छ के, कोर बडी टेम्परेचर, त्यसमा पनि हामी के लगाउँछौँ साथीहरू, यसमा पनि हामी ल कोर बडी टेम्परेचर सोध्यो भने पनि हामी रेक्टम लगाउँछौँ है त। कोर बडी टेम्परेचरमा के लगाउने साथीहरू, रेक्टम लगाउने, accurate site for taking temperature rectum है। अर्को groin region commonly not usable होइन, कमनली not usable, त्यति खासै प्रयोगमा छैन, यो रिजनहरू चाहिँ त्यति प्रयोग गर्दैन है। अर्थात् जे जे कुरा यसमा लेखेको त्यही कुरा सोध्छ। तपाईँले यस्तो सोध्छ, the valid site for taking temperature oral लगाइदिने, the convenient site for taking temperature oral लगाइदिने, the accurate site for taking temperature rectum लगाइदिने, core body temperature rectum लगाइदिने। बढी चाहिँ बुझाउने समय छैन, जे आएको छ जे सोधेको छ त्यो चाहिँ लगाइदिने है साथीहरू। सबभन्दा मोस्ट कमन साइट सोध्यो भने अल छ भने अल दिने, तर मोस्ट कमन साइट सोधेको छ भने एक्जिलामा लगाइदिने है। सबभन्दा इजिएस्ट सिम्पलेस्ट सोध्छ भने एक्जिलामा। अब एक्जिलामा लिँदाखेरि प्लस ए गरेर भन्नुपर्छ, रेक्टममा चाहिँ माइनस ए गरेर भन्नुपर्छ है।
एक माइनस गरेर भन्नुपर्छ अथवा 0.5 degree Fahrenheit centigrade। सेन्टिग्रेडमा सोध्यो भने 0.5 5 अनि फेरेनहाइटमा सोध्यो भने 0 1 1 है। यहाँ पनि प्लस 1 डिग्री फेरेनहाइट अथवा 0.5 डिग्री सेन्टिग्रेड। सेन्टिग्रेडमा 0.5, फेरेनहाइटमा सोध्छ भने 1 हामी बुझ्छौँ होइन। त्यो अर्को यसमा बुझ्नुपर्ने कुरा के छ साथीहरू, ग्रोइन रिजन चाहिँ कमनली त्यति प्रयोगमा छैन है। ग्रोइन रिजन त्यति प्रयोग हुँदैन, हामीले जे सोध्छ त्यस्तो चाहिँ लगाउनु होला है त। ल, त्यही कुरा भनेको छ। अर्को छ यहाँ 99 नम्बरमा त्यही टेम्परेचरको कुरा छ। टेम्परेचरमा अर्को हामी यसमा के बुझ्छौँ साथीहरू, ल यहाँ केही वस्तुको टेम्परेचर भनेको छैन, जस्तै हट कम्प्रेसनको तापक्रम कति हुनुपर्छ। त्यहाँ सबभन्दा पहिला ड्रिङ्किङ वाटरको टेम्परेचर कति हुनुपर्छ है। अर्को चाहिँ तपाईँको ल अर्को भन्छ आइसको टेम्परेचर कति हुन्छ होइन। अर्को चाहिँ बोइल्ड वाटरको टेम्परेचर कति हुन्छ, उम्लिएको पानीको टेम्परेचर कति हुन्छ होइन। अर्को चाहिँ लुक वार्म वाटर होइन। अर्को चाहिँ तपाईँको lukewarm water होइन, मन तातो पानीको टेम्परेचर कति हुन्छ होइन। अर्को चाहिँ हट वाटरको टेम्परेचर कति हुन्छ होइन। यस्तो गरेर तपाईँले सोधिरहेको हुन्छ है त। अर्को कुनै पानी सोध्यो, ड्रिङ्किङ वाटरको 5देखि 10 डिग्री सेन्टिग्रेड हुन्छ, हामीलाई थाहा छ। आइसको चाहिँ 0 डिग्री सेन्टिग्रेड, बोइल्ड वाटरको 100 डिग्री सेन्टिग्रेडमा बोइल्ड हुन्छ होइन। अब चाहिँ हट वाटर, लुक वार्म वाटरको कति हुन्छ भन्नु त साथीहरू? लुक वार्म वाटरको 37.5देखि लिएर 40.5 डिग्री सेन्टिग्रेड है। हट वाटरको 40.5देखि लिएर 43.5 डिग्री सेन्टिग्रेड होइन। अर्को छ 15देखि 18 डिग्री कसको हुन्छ साथीहरू? 15 डिग्री सेन्टिग्रेडदेखि 18 डिग्री के को हुन्छ, के को टेम्परेचर छ, कुन कस्तो पानीको टेम्परेचर छ त्यो 15देखि 18? कसलाई थाहा छ? कोल्ड वाटर होइन। ल कोल्ड वाटरको, ल कोल्ड वाटरको यो सोधिसकेको छ। ल कोल्ड वाटरको यति छ होइन। Lukewarm water, cold water, hot water होइन। अर्को चाहिँ ड्रिङ्किङ वाटर, खाने पानीको यति भयो होइन। हट कम्प्रेसन गर्छ भने यति तापक्रम हट कम्प्रेसन। आफ्नो नोटमा पनि त्यही छ, 99 नम्बरमा हेर्न सक्नुहुन्छ है त साथी। हेर्नुहोस् त 99 नम्बरमा के भनेको छ, हट कम्प्रेसर दिँदा पानीको तापक्रम 40.5देखि लिएर 43.5 हुन सक्छ। कोल्ड वाटर दिएको छ 100 नम्बरमा, कोल्ड वाटरको टेम्परेचर 15देखि 18 दिएको छ होइन। मोस्ट एकुरेट अथवा reliable site for taking temperature, एउटा रिलायबल पनि सोचेको थियो है, रेक्टममा रिलायबल पनि थपिहाल्नु, reliable RELIBLE, reliable site for taking temperature rectum, रेक्टममा reliable, reliable भनेको के विश्वसनीय भनौँ न। ल त्यही कुरा छ। त्यस्तै अनकन्सियस बिरामीमा कहाँबाट तापक्रम लिन्छ? ल भन्नु त साथी, अनकन्सियस बिरामीमा तापक्रम कहाँबाट लिन्छ? अनकन्सियस बिरामीमा तापक्रम कहाँबाट लिन्छ त? अनकन्सियसमा होइन, अनकन्सियसमा रेक्टमबाट होइन, रेक्टमबाट चाइल्डमा, इन्फ्यान्टमा होइन, इन्फ्यान्ट अथवा न्युनेटमा पनि रेक्टमैबाट लिन्छ है, त्यो कुरा बुझ्नुपर्छ। त्यही कुरा भनेको छ 103मा बेहोस बिरामीलाई रेक्टमबाट तापक्रम लिन्छ। अनि most common site for taking temperature आइसकेको छ axilla. Common site for taking temperature चारवटै कमनै साइट छ। कमनमा सबै कमन सोधेको छ भने सबै एक्जिला, रेक्टम, ग्रोइन होइन, ओरल सबै हुन्छ, तर मोस्ट कमन सोध्यो भने एक्जिला हुन्छ। त्यही कुरा भनेको छ 102 नम्बरमा, सरी है, लगभग लगभग तपाईँको 104 नम्बरमा त्यही भनेको छ, most common site for taking temperature is axilla. अनि common site for taking temperature axilla, oral, rectum, groin सबै ठाउँमा है। अर्को चाहिँ ल भेरिएसन अफ नर्मल टेम्परेचर डिफ्रेन्ट रुट भनेको छ। यहाँ के भनेको छ भने अगाडि नै तपाईँले भनेको छु है, टेम्परेचर भेरिएसन हेर्नु त, टेम्परेचर भेरिएसन एउटा टेबल दिएको छ आफ्नो त्यो है, table variation, temperature variation, temperature variation। यसको मतलब के छ, अब तापक्रम कसरी चेन्ज हुन्छ होइन। यहाँ एउटा छ दिएको तपाईँको साइट, एउटा दिएको छ टेम्परेचर होइन र टाइम, साइट टेम्परेचर होइन, टेम्परेचर र अर्को चाहिँ टाइम। यसको मतलब के, जस्तै हाम्रो एक्जिला ओरल, रेक्टम होइन, के भन्छ ग्रोइन, यो चारवटा ठाउँबाट हामी टेम्परेचर लिन्छौँ। एक्जिलामा नर्मल्ली कति हुन्छ साथीहरू? नर्मल्ली चाहिँ हाम्रो एक्जिलाको टेम्परेचर कति हुन्छ त 36 पोइन्ट के भन्छ भने 4 डिग्री सेन्टिग्रेड, अथवा यसमा के भन्छौँ हामी 36.34.4 डिग्री फ्रेनहाइट भन्छ होइन। यो यसमा चाहिँ हाम्रो अथवा हामी सिम्पल कुरामा जाउँ है, सिम्पल कुरामा के भन्छ, जस्तै यसमा हामीले कुरा गर्दाखेरि जिल्लामा 97.6 डिग्री फ्रेनहाइट आउँछ भने हामी यसमा प्लस ए गरेर भन्छौँ क्या, प्लस ए गरेर भन्नुपर्छ होइन। एक जिल्लामा कति भन्नुपर्छ, प्लस ए गरेर भन्नुपर्छ। अनि कति हुन्छ, तपाईँ प्लस ए गरेर भन्नुहुन्छ भने कति भन्छ, 98.6 डिग्री फ्रेनहाइट। त नर्मल टेम्परेचर त्यहाँ हामी भन्छौँ होइन। अनि यसमा एक जिल्लामा तापक्रम लिँदा कति मिनटसम्म चाहिँ थर्मोमिटर राख्छ भने 3 देखि 4 मिनट। यो थर्मोमिटरको टाइम दिएको छ, कति मिनटसम्म चाहिँ थर्मोमिटर चाहिँ राख्ने त्यो टाइम दिएको छ है। अर्को कुरा यसमा के भनेको छ, एक जिल्लाको भयो, अर्को ओरलको दिएको छ। ओरलको भन्नाले हामी के बुझ्छौँ साथी, यसमा चाहिँ मुखमा लिँदाखेरि जस्ताको त्यस्तै, अर्थात् जति आएको छ 97.6 डिग्री फ्रेनहाइट जस्ताको जस्तै प्लस 0 0 हामी थप्छौँ, अर्को केही पनि होइन। ओरलमा 1 देखि 2 मिनटसम्म थर्मोमिटर राख्छ है, 1 देखि 2 मिनटसम्म। र यो कुरा रेक्टमको, त रेक्टममा बढी टेम्परेचर हुन्छ होइन, बढी टेम्परेचर हुन्छ त्यसलाई घटाएर भन्नुपर्छ होइन। ओरलमा चाहिँ 98.6 हुन्छ भने हामी त्यति नै भन्छौँ, 37.2 डिग्री फ्रेनहाइट सेन्टिग्रेड होइन, अर्थात् त्यति। रेक्टममा जति आउँछ त्यसमा चाहिँ हामी 1 घटाएर भन्छौँ, किनभने त्यसमा बढी आउँछ, अर्थात् 98 पोइन्ट के भन्छ है 99.6 आउँछ यसमा है। त्यही भएर हामी -1 गरेर भन्छौँ के, -1 गरेर यसमा भन्नुपर्छ। ओरलमा जति आयो 97.6 त्यतिकै भन्नुपर्छ, घटाउ बढा गर्नु पर्दैन। अनि ओरलमा के भन्नुपर्छ, यति हुन्छ नर्मल टेम्परेचर, अनि 1 बढाएर भन्नुपर्छ, अनि 98.6 भयो होइन। 1 प्लस गर्नुपर्छ, यो बुझ्नुहोस् न, एक जिल्लामा प्लस 1 गर्नुपर्छ, ओरलमा केही गर्नु पर्दैन, अनि रेक्टममा प्लस सरी -1 गर्नुपर्छ। कुरा सक्यो, अरू केही पनि होइन। यसमा पनि 1 देखि 2 मिनटसम्म चाहिँ थर्मोमिटर राख्छ है। यसमा प्लस गरेर भन्ने, यसमा 1 माइनस गरेर भन्ने है। कुरा सक्यो, बढी कुरै गर्ने होइन, त्यसमा कन्फ्युजनै पर्ने होइन। जति टेम्परेचर आउँछ त्यसमा चाहिँ 1 घटाएर भन्ने, 1 बढाएर भन्ने। ओरलमा जति छ त्यतिको त्यति नै भन्ने। ओरलमा त्यही 98.6 त्यही ठिक छ, 98.6 जति आउँछ टेम्परेचर त्यति नै भन्ने, त्यसमा घटा बढा गर्नु पर्दैन, ठिक छ। त्यही कुरा भनेको छ हाम्रो टेबलमा, त्यही कुरा छ है, घटाएर बढाएर भन्नुपर्छ कुनमा, त्यही कुरा छ। अर्को शरीरको तापक्रम होइन कतिभन्दा कम भयो भने डेथको कुरा छ क्या, डेथ त 25 डिग्री सेन्टिग्रेडभन्दा कम भयो भने डेथ, मोर देन 44 डिग्री सेन्टिग्रेडभन्दा बढी भयो भने मान्छेको मृत्यु हुन्छ क्या। 44 भन्दा बढी र 25 भन्दा कम भयो शरीरको तापक्रम भने मान्छेको मृत्यु हुन्छ है। त त्यही कुरा भनेको छ। र थर्मोमिटरको लोएस्ट पोइन्ट 95 हुन्छ होइन, लोएस्ट पोइन्ट कति हुन्छ 95 डिग्री फ्रेनहाइट, हाइएस्ट कति हुन्छ 109 डिग्री, 109 डिग्री फ्रेनहाइट हुन्छ। अर्थात् थर्मोमिटर त हेर्नुहुन्छ भने लेखेको सुरु हुन्छ 95 देखि अनि अन्त कहाँसम्म हुन्छ? 109सम्म अन्त हुन्छ। अर्थात् सुरु यहाँ, अन्त यहाँ हुन्छ। 109मा चाहिँ गएर के हुन्छ? अन्तिम पोइन्ट भनेको 109 हुन्छ है त। एकुरेट टेम्परेचर ओरल होइन। एकुरेट टेम्परेचर भनेको अब त्यसमा चाहिँ बढी कुरा गर्ने होइन, किनभने त्यसमा टाइम लाग्छ। किनभने यो ओरललाई किन एकुरेट, यो एकुरेटको मतलब यो नि कि यस्तो छ क्या, एकुरेट कुन सेन्समा त्यहाँ भनेको छ तपाईँले कुरा थाहा छैन क्या। त्यसमा जस्तै मान्य हुन्छ ओरल, भ्यालिड, त्यही भनेर ओरलको लागि हामी के प्रयोग गर्यौँ? भ्यालिड, भ्यालिड मान्य हुन्छ क्या, मान्य हुन्छ। जस्तै मानौ कि तपाईँले अहिले एकछिन पहिला आइसक्रिम खानुभयो, यहाँबाट तापक्रम लिनुभयो भने तपाईँको तापक्रम फरक पर्छ, घटबढ भइहाल्छ क्या। तर रेक्टममा जुन बेला तपाईँ तापक्रम लिनुहोस् त्यसमा घटबढ हुँदैन होइन, किनभने बाहिरी वातावरण जति चेन्ज भए पनि रेक्टमको तापक्रम चेन्ज हुँदैन। त्यही भएर एकुरेट भनेको रेक्टम हुन्छ है। रेक्टम भनेको चाहिँ एकुरेट हुन्छ, ओरल फेरि लगाउने, भ्यालिड भनेको चाहिँ हुन्छ ओरल है। त्यो कुरा चाहिँ कन्फ्युजन हुने होइन, त्यो सेन्समा एकुरेट भनेको छैन। अब यानि कि घटाउनु बढाउनु पर्दैन ओरलमा एकुरेट त्यो भयो, त्यस्तो यसमा त्यो सेन्स भनेको छैन है, त्यो कुरा बुझ्नु। अर्को कुरा साथीहरू, एडल्टमा पल्सको कुराहरू भनिदिएको छु है। पल्स लिने सबभन्दा कमन आर्टरी कुन हुन्छ एडल्टमा? पल्स लिने सबभन्दा कमन आर्टरी एडल्टमा चाहिँ रेडियल आर्टरी प्रयोग गर्छ भने चाइल्डमा अथवा नियोनेटमा भनौँ न है, नियोनेटमा चाहिँ अम्बेलिकल आर्टरीको प्रयोग गर्छ होइन। चाइल्डमा ब्रेकियल आर्टरीको प्रयोग गर्छ, ब्रेकियल होइन। सबभन्दा best artery every age ग्रुपमा कुनैमा चाहिँ बेस्ट भनेको क्यारोटिड आर्टरी सबभन्दा बेस्ट आर्टरी हुन्छ पल्स लिने है। पल्स लिने सबभन्दा बेस्ट आर्टरी कुन हुन्छ साथीहरू? क्यारोटिड आर्टरी हुन्छ बेस्ट, त्यो हामीले थाहा छ। Most common site for taking pulse radial artery, in neonate umbilical artery, child brachial artery. Best for adult, best for neonate, best for children, जे सोधे पनि बेस्ट भनेको क्यारोटिड। त्यही कुरा भनेको चाहिँ 110 नम्बरमा एडल्टमा पल्स लिने कमन आर्टरी रेडियल हो। 111मा चाइल्डमा कमन आर्टरी भनेको ब्रेकियल हो। र 12 नम्बरमा त्यही पोइन्ट 112 नम्बरमा best site for taking pulse carotid artery, ठिक छ। अनि अस्ति तपाईँको त्यो पनि नर्मल रेन्ज पनि लेखाइदिएको छु, कुन कुन फिटसमा कति 120देखि 160 होइन, त्यस्तै नियोनेटमा कति, सबैको चाहिँ लेखाइदिएको छु है। त्यो चाहिँ फेरि हामी यहाँ दोहोरो चाहिँ पर्दैन। अर्को चाहिँ तपाईँको यो पल्स लिँदाखेरि रेट, रिदम र भोल्युम र क्यारेक्टरमा चाहिँ ध्यान दिनुपर्छ। र अर्को कुरा, शरीरको तापक्रम 1 डिग्री फेरेनहाइट बढ्छ भने पल्स कतिले वृद्धि हुन्छ? यति पल्स बढ्छ है, पल्स बढ्छ। शरीरको तापक्रम यदि 1 डिग्री फेरेनहाइट बढ्यो भने पल्स कति बढ्छ साथीहरू? 10ले वृद्धि हुन्छ है। र अर्को यसमा चाहिँ दुईवटा टर्म यसमा याद गर्नुपर्छ। एउटा छ चारवटा टर्म है, यहाँ ध्यान दिनु होला, चारवटा टर्म यो पल्ससँग सम्बन्धित कुरा तपाईँले चारवटा टर्म यहाँबाट सोध्न सक्छ। एउटा छ ल ब्रेडिकार्डिया, ब्रेडिकार्डिया होइन, एउटा यो छ। अर्को चाहिँ ट्याकिकार्डिया, ट्याकिकार्डिया होइन, र अर्को चाहिँ relative bradycardia, relative bradycardia, relative tachycardia. ल ब्रेडिकार्डिया भनेको पल्स रेट होइन, अर्थात् पल्स रेट लेस देन 60 अथवा बिट पर मिनट है, 60 बिट पर मिनट होइन, यो हामीले बुझ्नुपर्छ। अर्थात् एक मिनटमा 60 भन्दा कम भयो भने अथवा सामान्य भन्दा कम भयो भने, उमेर अनुसार, एज अनुसार होइन, सामान्य भन्दा पल्स रेट कम भयो भने त्यसलाई हामी के भन्छौँ? ब्रेडिकार्डिया भन्छौँ होइन। अनि pulse rate more than 100 beat per minute भयो भने त्यसलाई हामी के भन्छौँ त? ट्याकिकार्डिया भन्छ है। अनि रिलेटिभ कार्डिया के भन्छ भने Pulse rate decrease in compare to temperature, in compare to temperature, टेम्परेचरको तुलनामा पल्स रेट कम हुनु। जस्तै इक्जाम्पलको लागि टाइफाइड फिभर, टाइफाइड फिभर। अहिले म तपाईँले के भने हेर्नुहोस्, 1 डिग्री फेरेनहाइट तापक्रम बढ्छ भने पल्स हाम्रो 10 बढ्छ, तर शरीरको तापक्रम 1 डिग्री फेरेनहाइट बढ्यो तर के भन्छ पल्स 10ले वृद्धि भएन, कम वृद्धि भयो, अर्थात् 7 बढ्यो, 6 बढ्यो, 8 बढेको छ, त्यतिले बढेको छैन। 10ले बढ्नु पर्ने तर त्यति बढेको छैन। त्यसलाई हामी के भन्छौँ? अर्थात् टेम्परेचरको तुलनामा पल्स रेट कम भएको छ। Pulse rate decrease compare to temperature, टेम्परेचरको तुलनामा टेम्परेचर त बढेको छ त त्यसको तुलनामा पल्स रेट बढेको छैन। त्यही भएर तपाईँले एउटा फेमस क्वेसन सोधिन्छ, relative bradycardia seen in typhoid fever है, relative bradycardia seen in typhoid fever। अब रिलेटिभ ट्याकिकार्डिया भनेको के त? Pulse rate increase in compare to, pulse rate increase in compare to temperature, टेम्परेचरको तुलनामा पल्स रेट बढिहाल्छ के, बढ्छ। जस्तै 1 डिग्री फेरेनहाइट तापक्रम बढ्यो भने 10 पल्स बढ्नु पर्यो, तर 10 नबढेर 12, 15 यति पल्स बढिहाल्छ। टेम्परेचर थोरै बढेको छ, पल्स धेरै बढिहाल्यो होइन। टेम्परेचर यति बढेको छ, पल्स यति बढ्यो। ल साथीहरू ठिक छ, एउटा म आफ्नो फोटोकपी तपाईँहरूलाई देखाउन गइरहेको छु। मलेरिया पनि हुन्छ होइन। ल यो छ मेरो फोटोकपी है, त्रिसु बेटु छ मेरो, हेरिहाल्नु। सबैलाई हाई भन्नु त बेटा, हाई, सबैलाई हाई भन्नु, हाई भनिदियो है, हाई। ल ल साथीहरू, अब चाहिँ हामी ल एकदम ल धेरै क्युट छ हैन। ल साथीहरू, अब चाहिँ यो रिलेटिभ ट्याकिकार्डियाको मतलब के हुन्छ भने टेम्परेचरको तुलनामा पल्स चाहिँ बढ्छ, बढ्नुपर्ने 10, 1 डिग्री फेरेनहाइट बढ्यो भने पल्स 10 बढ्नुपर्ने, तर 10 भन्दा बढी बढिहाल्छ, जस्तै 15, 12, 13 त्योभन्दा बढी बढ्छ पल्स रेट। त्यसलाई हामी के भन्छौँ साथीहरू? रिलेटिभ ट्याकिकार्डिया भन्छ। र रिलेटिभ ट्याकिकार्डिया रिमाटिक फिभर है, रिमाटिक फिभरमा चाहिँ देखा पर्छ रिलेटिभ ट्याकिकार्डिया है। यो कुरा चाहिँ बुझ्नु होला है त। ल ओके, अब यसमा त्यही दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ। ल ratio of respiration and pulse हैन, रिस्पाइरेसन र पल्सको ratio of respiration and pulse, pulse र रिस्पाइरेसनको 1:4 हुन्छ। अब तपाईँले सोधिन्छ pulse and is to respiration, just उल्टो गरिदिने, अर्थात् 4:1 हैन, किनभने पल्सको 4, रिस्पाइरेसनको 1, अब कुन साइड हालेको छ हैन, त त्यस्तो गरेर चाहिँ हामी लगाउँछौँ। ल ओके, ल लास्टमा फेरि देखाइदिन्छु, ल फेरि बेबी हेर्न भने लास्टमा अलिकति कुरा गराइदिन्छु। ल थोरै दिन भएको छ, 8-9 महिना मात्र भएको छ है, अहिले त त्यति बोल्दैन। अर्को छ तपाईँको 119मा, 119 नम्बरमा हेर्नु त साथीहरू, गोल्डन पोइन्टको brachial artery the best artery to palpate pulse in infant अगाडि नै आइसक्यो, एकै नै पोइन्टमा यो बुँदा रहेको छ तपाईँको होइन, त त्यो भइसकेको छ। रिङ्गर ल्याक्टेट्स 120 नम्बरमा रिङ्गर ल्याक्टेट्स जसलाई हार्ट्सम्यान सोल्युसन भन्छ, choice of treatment in severe dehydration, एकदमै ठिक छ होइन। हामी आरएलको होइन, आरएलको प्रयोग चाहिँ कहाँ कहाँ गर्छौँ साथीहरू त सिभियर बर्नमा, सिभियर डिहाइड्रेसनमा होइन, यो ठाउँहरूमा चाहिँ हामी के को प्रयोग गर्छौँ, आरएलको। र अर्को कुरा साथीहरू, तपाईँहरूको लागि एकदमै अहिले गोल्डेन पोइन्ट बनाइरहेको छु हिजोदेखि, एकदमै खतरनाक गोल्डेन पोइन्ट छ। जस्तै विगत पास्टमा जति पनि क्वेसन सोधिसकेको छ होइन, जति पनि क्वेसन सोधिसकेको छ एचए अहेब अनमी स्टाफ नर्समा, त्यो सबै क्वेसनलाई समग्र रूपमा हालेर तपाईँले लगभग लगभग जति बनोस् होइन, हिजोदेखि सुरु नै गरेको छु, हिजोसम्म 137वटा पोइन्ट बनाएको छु र 400, 500, 600, 1000 हेर्नु न 2-3 दिनभित्रमा कतिसम्म पुग्छ पोइन्ट होइन। किनभने विद्यार्थी जब इक्जाम सेन्टरमा हलमा जान्छ, जब इक्जाम सेन्टरमा जान्छ भने अब कोही टाढाको साथीहरू हुन्छ, बसमा के हेर्ने नहेर्ने जस्तो लागिरहेको हुन्छ होइन, अनि ट्याक्कै तपाईँको सेन्टरमा जानुभन्दा पहिला पठाइदिन्छु, त्यो गोल्डन पोइन्टहरू हेरेर जान्छ क्या। अनि इक्जाम सेन्टरमा जानुभन्दा पहिला पनि एकचोटि जस्ट हेरेर गयो भने एकदमै राम्रो हुन्छ, किनभने सबै पास्टमा सोधिसकेको क्वेसनहरू छ क्या, एचएमा सोधेको क्वेसन, अहेबमा सोधेको क्वेसन, एउटै पोइन्टमा तपाईँलाई म बनाइरहेको छु है। म तपाईँलाई 2-3 दिनभित्रमा पठाइदिन्छु, किनभने धेरै कलेक्सन गर्नुपर्छ क्या। त पास्ट क्वेसनलाई गोल्डन पोइन्ट बनाएको छु क्या, गोल्डन पोइन्ट पास्ट क्वेसनलाई जति पनि सोधेको क्वेसनहरू छ नि त्यो सबैलाई golden point, point by point, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, यस्तो 1 2 3 गरेर लेखिदिनु, कति पोइन्टसम्म पुग्छ हेरौँ न। अहिले चाहिँ तपाईँको बनाउन हिजोदेखि सुरु गरेको छु, त्यो चाहिँ बनाइरहेको छु है, र त्यो तपाईँलाई म 2-3 दिनपछि प्रोभाइड गर्छु, हेर्दै गर्नु होला क्या। किनभने अब हामीले क्वेसन बनाउने, पास्ट क्वेसनहरू बनाउने र टाइम हुँदैन, अब एन्सर सुत्न सक्छ होइन, त्यही भएर चाहिँ र एउटा कुरा त्यो छ। र अर्को कुरा यसमा के रणनीति छ भने अब लगभग लगभग तपाईँको इभिनिङ ब्याच जुन छ नि, इभिनिङ ब्याचको गण्डकीको कोर्स सकिसकेको छ के, गण्डकीको त्यही भ्रष्टाचार ऐन बाँकी छ जुन चाहिँ राति सायद पढाउनु नै भएको होला होइन। र मुख्यमन्त्री कार्यालयको बारेमा, जनसङ्ख्या बसाइसराईको बारेमा एक एक टपिकको छ, त्यो टपिकहरू बढी छैन, एक एक पिरियडमा सबै जान्छ, एक एक पिरियडको छ, एक पिरियड पनि लाग्दैन, त्यो सानो टपिकहरू छ। बजेट पढाइसकेको उनीहरूको भोलि पर्सिमा सक्छ। अनि रह्यो कुरा यता कोशी लुम्बिनी र पछिको ब्याच चाहिँ भर्खर सुरु भयो, त्यसमा पनि म्याक्सिमम् कोर्सहरू सकिसकेको छ। म चाहिँ तपाईँहरूलाई होइन अस्ति चाहिँ ग्रुपमा पनि हालेको थिएँ है, कुन कुन विषय कुन कुन ब्याचमा पढाइ भइसकेको छ त्यो पनि हालेको थिएँ। यसको भन्नुको मतलब के छ भने अब हामी केमा फोकस गर्छौँ, जस्तै मानौ कि अब हाम्रो बुस्टर क्लासमा पनि मानौ कि न्युट्रिसन पढाइ भइसकेको छ, न्युट्रिसन अब कतिले इक्जाम दिएको छ, कतिले दिएको छैन, कुन क्वेसन गल्ती छ, कुन सही छ, सर म कन्फ्युजन छु के गर्ने नगर्ने। अब तपाईँको एउटा पिरियड लिएर त्यसैको न्युट्रिसन पढाइ भइसकेको छ, एनाटोमीको आज क्वेसन बन्दैछ, 100 क्वेसनको तपाईँको इक्जाम हुन्छ आज साँझसम्म है, ग्रुपमा हालिदिन्छु आज एनाटोमीको फेरि सोल्भिङ हुन्छ हाम्रो होइन। अर्थात् जति पनि तपाईँको बुस्टर क्लासमा पढाइ भइरहेको छ सबैको स्पेसल कोर्स अब चाहिँ हामी सोल्भिङ गर्ने। अब क्वेसन सोल्भिङ गर्ने गोल्डन पोइन्ट तपाईँले हेर्दै गर्नुहोला। अब म पढाइ भइसकेको जति पनि भयो नि गोल्डन पोइन्टहरू, जस्तै फ्यामिली प्लानिङ सकिसकेको छ, एनाटोमी सकिसकेको छ होइन, अर्को न्युट्रिसन सकिसकेको छ, बिएमपी फर्स्ट एड सकिनेवाला छ, सेक्सन सी सुरु भएको छैन, अब भोलिदेखि चाहिँ अर्को विषय सुरु हुन्छ होइन। त त्यही भएर साथीहरू हामी अब एउटै कुरा केमा फोकस गर्छौँ भने अब हरेक विषयको विषयगत विषयगत क्युएडी गराउने क्या, सबै सब्जेक्ट वाइज क्युएडी। यो क्युएडी सब्जेक्ट सब्जेक्ट वाइज हुन्छ भने तपाईँको इक्जाम हुनुभन्दा पहिला हुन्छ भने लगभग लगभग तपाईँको सबै विषयगत विषयगत तयारी भइहाल्छ है। त्यस्तै सेक्सन सीको पनि क्वेसन सोल्भ गराउँछु, पब्लिक म्यानेजमेन्टको सोल्भ गराउँछु होइन, सबैको सोल्भ गराउँछु क्या। अनि तपाईँलाई ट्याक ट्याक याद हुन्छ क्या, मजा आउँछ क्या, सोल्भिङमा पनि मजा आउँछ र तपाईँलाई के हुन्छ भने नि एकदमै पढ्नमा पनि इन्ट्रेस्ट हुन्छ क्या।
जुन जुन साथीहरू पढ्नु भएको छैन, म हालिदिएको छु कि भिडियोहरू हेर्नु होला, किनभने टाइम छैन, किनभने हाम्रो यतातिरको टाइम छैन बढी, किनभने 27-28 गते इक्जाम छ, तपाईँको टाइम आइसकेको छ होइन। र हाम्रो चाहिँ अलिक तपाईँले सुरुमै बुस्टर क्लासमा भनिदिएको छु कि गण्डकी प्रदेशमा म कभर भएन भने म्याक्सिमम् कभर गर्न सक्छु, तर कभर भएन भने कोसिसको 10 गतेसम्म त हाम्रो कभर भइ नै हाल्छ होइन। तर म्याक्सिमम् तपाईँको किनभने कम टाइम हुन्छ भने के गर्ने होइन। अब त्यही भएर तपाईँको दुई टाइम पनि गर्छु, इभिनिङको ब्याचको पनि लिङ्क हालिदिन्छु। अब तर पनि कन्फ्युजन भइहाल्छ विद्यार्थीहरू होइन, इभिनिङ ब्याचको लिङ्क पनि हालिदिन्छु, त्यही भएर कि पढ्छ भने अलिकति सजिलो हुन्छ कि जसलाई फुर्सद छ भने पढ्ने, फुर्सद छैन भने नपढ्ने, कुरा सक्यो होइन। त्यो तपाईँको बोनस पोइन्ट भयो। अनि जिके मात्र 8:30 बजीदेखि 9:30 बजीसम्म जोइन गर्ने होइन, राति 9 बजीदेखि भयो भ्रष्टाचार ऐन गण्डकी प्रदेशको होइन। अन्त अहिले त भइरहेछ नि तपाईँको, हुन्छ पढाइ त भइहाल्छ, अहिले त गर्नुभएको छ भने त्यो त हुन्छ नै, कन्टिन्यू हुन्छ तपाईँको लागि। ल त त्यही कुरा छ साथीहरू, त्यही भनेको छ। अब आरएल चोइस अफ ड्रग हुन्छ डिहाइड्रेसनको, त्यही 120 नम्बर पोइन्टमा भनेको छ। अर्को tachycardia present in all type of shock except neurogenic shock भनिदिएको छ है। सबै प्रकारको सकमा चाहिँ ट्याकिकार्डिया हुन्छ, तर न्युरोजेनिक सकमा के हुन्छ, ब्रेडिकार्डिया हुन्छ। त्यो 121 पोइन्टमा चाहिँ गोल्डन पोइन्टमा त्यही भनेको छ। 122मा anaphylactic shock is cause by antibody antigen reaction होइन, एनाफाइल्याक्टिक सकै छ एन्टिबडी एन्टिजेन रिएक्सनको कारणले गर्दा है। र अर्को छ oldest route of drug administration. ल ड्रग एडमिनिस्ट्रेसनको टपिक आएको छ, route of drug administration. ल साथीहरू, रुट अफ ड्रग एडमिनिस्ट्रेसन आएको छ, अर्थात् शरीरभित्र औषधि पठाउने मार्गहरू है, शरीरभित्र औषधि पठाउने मार्गहरू। हेर्नु, शरीरभित्र औषधि पठाउने जम्मा मार्ग भनेको तपाईँको मुख्यतः मार्ग भनेको चारवटा। एउटा हेर्नु त, एउटा भयो ओरल, ठिक छ, ओरल भयो। त्यस्तै भयो अर्को इन्जेक्टेबल, ठिक छ। अर्को छ लोकल अप्लिकेसन, होइन। अर्को छ इन्हेलेसन। अब चारवटा रुटको प्रयोग गर्छौँ हामी। ओरल रुट मुखबाट होइन, ओरल भनेको बाई होइन माउथ, बाई माउथको माध्यमबाट हामी औषधि दिन्छौँ होइन। अर्को इन्जेक्टेबल होइन, इन्जेक्टेबल भनेको प्यारेन्टरल रुट होइन, सुईको माध्यमबाट। त्यस्तै लोकल अप्लिकेसन होइन, लोकल अप्लिकेसन भनेको माथिबाट होइन, हामी बाहिरी सर्फेसमा चाहिँ लगाउने गर्छौँ, त्यो भनेको लोकल अप्लिकेसन। इन्हेलेसन भनेको नाकको नेजल रुट होइन, नेजल रुटबाट होइन, नेजल रुटबाट लिन्छौँ, त्यो भनेको इन्हेलेसन होइन। लोकल अप्लिकेसन भनेको के भन्छ भने स्किनको माध्यमबाट होइन, स्किनमा चाहिँ हामी अप्लाई गर्छौँ, त त्यो भन्छ लोकल अप्लिकेसन। अब यसमा ओरल रुटबाट चाहिँ हामी जस्तै टेब्लेट फर्म लिन्छौँ, ट्याब्लेट होइन, क्याप्सुल, सिरप, यही कुराहरू लिन्छौँ, ट्याब्लेट, सिरप, क्याप्सुल, अरू के के लिन्छ त जे जे औषधि मुखबाट खान्छ भने सबै चाहिँ केमा पर्छ, ओरलमा। ओरल भनेको सबभन्दा ओल्डेस्ट रुट छ क्या, ओल्डेस्ट रुट अर्थात् शरीरभित्र औषधि पठाउने सबभन्दा पुरानो मार्ग छ, सबभन्दा पुरानो त्यही प्रयोग गर्दै थियो है, पुरानो, सबैभन्दा पुरानो मार्ग यही छ। अर्थात् यो के भन्छ, oldest route of drug administration भनेको ओरल। अब इन्जेक्टेबल, इन्जेक्टेबल भनेको सबभन्दा फास्टेस्ट रुट, इन्जेक्टेबल सबभन्दा फास्ट काम गर्छ होइन, फास्टेस्ट रुट भनेको इन्जेक्टेबल। इन्जेक्टेबलमा पनि आइभी सबभन्दा फास्ट, यसमा इन्जेक्टेबल अथवा पेरेन्टलमा पनि विभिन्न किसिमको रुट हुन्छ, हामीलाई थाहा छ, जस्तै इन्ट्राडर्मल भयो है, अर्को चाहिँ सबक्युटानियस भन्छ होइन, आइभी, सबक्युटानियस, आइएम होइन, यो विभिन्न किसिमको रुटहरू हुन्छ। इन्ट्राडर्मल भनेको 15 डिग्रीमा एङ्गलमा दिन्छ, आइभी भनेको 30 डिग्रीको एङ्गलमा, यो 45 डिग्रीको एङ्गलमा, यो 90 डिग्रीको एङ्गलमा दिन्छ होइन। जस्तै आइभीको माध्यमबाट कुन कुन औषधि दिन्छ, जस्तै तपाईँको बिसिजी भयो होइन, एफआइपिभी भयो, अर्को चाहिँ पिपिडी भयो, प्युरिफाइड प्रोटिन डेरिभेटिभ। आइभीमा जस्तै एन्टिबायोटिक होइन, एन्टिबायोटिक्स होइन, अर्को सलाइन, सलाइन भयो, आइभी लाइन भयो होइन। त्यो सबक्युटेनियसबाट जेई, एमआर, अरू के के दिन्छ सबै सबक्युटेनियस है। यसमा पनि एनाल्जेसिक होइन, आइएम रुटबाट, त्यो कुरा बुझ्नु पर्यो है। त्यसमा पनि सबभन्दा फास्टेस्ट भनेको आइभी छ। आइभी भनेको फास्टेस्ट होइन, 100% बायोएबिलिटी है, बायोएभाइबिलिटी 100% बायोएबिलिटी भनेको आइभीको 100% काम गर्छ। जस्तै मानौँ कि हामी ओरल रुटबाट खान्छौँ भने कतिपय औषधि काम पनि गर्न सक्छ, दिशाको मार्फतबाट निस्किन पनि सक्छ, तर आइभी दिन्छौँ भने 100% काम गर्छ। त्यही भएर के भन्छ भने 100% बायोएबिलिटी भएको चाहिँ तपाईँ कुन छ भने आइभीमा चाहिँ 100% बायोएबिलिटी। र सबभन्दा रेक्टल भनेको अदर रुटमा पर्छ, तर लोकल एप्लिकेसनमा हामी लगाउन सक्छौँ, अदर रुटमा पर्छ। जस्तै साइट अनुसारको पनि रुट हुन्छ। एकदमै राम्रो क्वेसन गर्नुभयो। मुख्य त चारवटा मैले भनिदिएको छु होइन। अब हेर्नु, मुख्य चारवटा पढौँ, त्यसपछि अदर साइटको बारेमा हामी एकैछिनमा कुरा गर्छौँ। अदर साइट भनेको ठाउँ अनुसार, जस्तै ठाउँ अनुसार जोइन्टमा दियो त छुट्टै नाम दिन्छ, हर्टमा दियो छुट्टै नाम दिन्छ, पेटमा दियो छुट्टै नाम दिएको छ क्या। जस्तै जोइन्टमा दिन्छ भने जस्तै कतिको अब फ्लुइड निकाल्नु छ भने बढी फ्लुइड भइहाल्छ होइन, फ्लुइड निकाल्नुहुन्छ भने त्यो त्यहाँ दिएर त इन्ट्रा आर्टिकुलर, जोइन्टमा दिन्छ भने इन्ट्रा आर्टिकुलर, हार्टमा दियो भने इन्ट्राकार्डियाक, पेटमा दियो भने इन्ट्रापेरिटोनियम, आर्टरीमा दियो भने इन्ट्रा आर्टेरियल। त ठाउँ अनुसार पनि नाम दिएको हुन्छ, त्यो अदर रुटमा पर्छ क्या ठाउँ अनुसार। तर हाम्रो मुख्यतः यो साइट भनेको चारवटा रहेको छ, ओरल, इन्जेक्टेबल, लोकल एप्लिकेसन र इन्हेलेसन। ओरलमा जस्तै टेब्लेट, क्याप्सुल, सिरप फर्म दिन्छ, यो सबभन्दा पुरानो रुट छ र सबभन्दा सेफ रुट पनि छ, सेफेस्ट रुट भनिदिन्छ क्या। सबभन्दा सुरक्षित रुट कुन छ? तपाईँले सबभन्दा ओल्डेस्ट र सेफेस्ट रुट भन्छ भने सबभन्दा सुरक्षित रुट भनेको ओरल छ। किनभने ओरल अलिकति ढिलो त काम गर्छ तर सुरक्षित छ। किन? कुनै रिएक्सन भयो भने पनि हस्पिटल पुग्ने समय हुन्छ। तर आइभी दियो, रिएक्सन भयो, अब तयारी अवस्थामा छैन भने ज्यान पनि जान सक्छ होइन। त्यही भएर चाहिँ के भन्छ साथीहरू, सबभन्दा सेफेस्ट रुट भनेको यो छ है, ओरल। इन्जेक्टेबलमा आइडी, आइभी, सबक्युटेनियस, इन्ट्रामस्कुलर, मुख्यतः यो चारवटा रुट। इन्ट्राडर्मल 15 डिग्रीमा दिन्छ, आइभी 30 डिग्रीको कुन एङ्गलमा दिन्छ, सबक्युटेनियस 45 डिग्रीको एङ्गलमा दिन्छ, आइएम 90 डिग्रीको एङ्गलमा दिन्छ होइन। अर्को चाहिँ आइएमको बारेमा सबभन्दा बढी सोधिरहेको हुन्छ। आइएमको बारेमा के सोधिरहेको हुन्छ साथीहरू, जस्तै यसको बारेमा हामी एकैछिनमा कुरा गर्छौँ है, गोल्डन पोइन्ट भनेर। ल, अर्को लोकल एप्लिकेसनमा स्किनको माथिबाट जस्तै यसमा चाहिँ वाइन्टमेन्ट होइन, वाइन्टमेन्ट हामी दिन्छौँ होइन। अर्को चाहिँ क्रिमहरू लगाउँछौँ होइन। अर्को चाहिँ वाइन्टमेन्ट यो लोसन, यो लोकल एप्लिकेसनमा पर्छ के। यो सबै केमा पर्छ साथीहरू? लोकल एप्लिकेसनमा पर्छ है त। यो सबभन्दा इनहेलेसन नाकबाट, जस्तै इक्जाम्पलमा कुन कुन औषधि चाहिँ नाकबाट लिन्छ, जस्तै ब्रोन्को डाइलेटर, ब्रोन्को डाइलेटरमा जस्तै लेटर होइन, जस्तै इनहेलरहरू होइन, इनहेलरमा जस्तै के के हुन्छ, इनहेलरमा के के हुन्छ साथीहरू, जस्तै त्यो हुन्छ नि अस्थमाको बिरामीलाई दिने साल्बुटामोलको त्यो के हुन्छ, के भन्छ त्यसलाई, इनहेलरलाई अस्थालिनहरू होइन, ल रोटाक्याप भन्छ होइन, अस्थालिनहरू भयो, इम्प्राभेन्टहरू भयो, अस्थालिन भयो, इम्प्राभेन्टहरू भयो होइन। यो चाहिँ तपाईँको इनहेलेसन रुट भयो। कसैले चरस गाँजा हिरोइनहरू लिन्छ होइन, त्योहरू पनि यसैमा पर्छ इनहेलेसन रुटमा होइन। ल त्यति कुरा साथीहरू बुझ्नु होला। अब चाहिँ यसमा इम्पोर्टेन्ट कुरा के छ भने नोट गरेर टिप्नुहोस् त, यसमा होला सायद यहाँ छ दिएको छ 123 नम्बरमा छ oldest route of drug administration oral, fastest route of drug administration intravenous, अर्को चाहिँ लेख्नुहोस् त, दुईवटा मात्र दिएको छ त्यहाँ होइन, रुट अफ ड्रग एडमिनिस्ट्रेसनको आएको छ भने त्यसबाट हामी यस्तो बुझ्न सक्छौँ। अर्को चाहिँ नोट गरेर टिप्नु होला होइन, ल गोल्डेन पोइन्ट नोट गरेर यस्तो टिप्न सकिन्छ होइन। Oldest route ओरल हैन, सेफेस्ट रुट हैन, ओरल। अर्को चाहिँ फास्टेस्ट 100% बायोबिलिटी, बायोएभाइबिलिटी हैन, आइभी हैन। अर्को चाहिँ के भन्छ ल, most common site of IM injection हैन। आइएम इन्जेक्सन सबभन्दा कमन साइट कुन छ? डेल्टोइड, डेल्टोइड हैन। अर्को चाहिँ best site for IM injection, IM injection best site हैन। आइएम इन्जेक्सन बेस्ट साइट भनेको ग्लुटियल म्याक्सिमस, ग्लुटियल म्याक्सिमस हैन, म्याक्सिमस छ है साथीहरू। ग्लुटियल म्याक्सिमस सबभन्दा बेस्ट साइडमा पर्छ है। अर्को चाहिँ कमन अथवा best site for depot, डिपोको लागि कमन सोधे पनि बेस्ट सोधे पनि डेल्टोइड है, डेल्टोइड। अनि best site for insulin, इन्सुलिनको लागि बेस्ट कुन हुन्छ भन्नुहोस् त। अनि common site for insulin, common site यो नर्मली सोधिरहेको छ, साइट फर इन्सुलिन, इन्सुलिनको लागि बेस्ट कुन हुन्छ र कमन कुन हुन्छ है। एकैछिन त्यही भनिरहेको छु। भन्नु त साथीहरू कसलाई थाहा छ बेस्ट साइट फर डिपो? त बेस्ट अथवा कमन सोधे पनि त्यही हुन्छ होइन, डेल्टोइड। तर यहाँ best site for insulin, इन्सुलिनको लागि सबभन्दा बेस्ट साइट कुन हुन्छ होइन, अनि कमनली कुन प्रयोग भइरहेको छ होइन, अनि कमन कुन प्रयोग भइरहेछ? ल, सबक्युटेनियस रुट त कमन प्रयोग हुन्छ, तर यो इन्सुलिन प्रायः गरेर कहाँ लिन्छ मान्छे? आफै लगाउँछ भने प्रायः गरेर तपाईँको साइट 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 भनेको है, यो त रुट भनेको होइन, रुट भनेको त सबक्युटेनियस त लिन्छ नि। बेस्ट साइट भनेको त, बेस्ट भनेको एब्डोमेन हुन्छ होइन, बेस्ट भनेको त एब्डोमेन भयो, एब्डोमेन। अनि कमन साइट कुन हुन्छ? सामान्यतः कमन साइट कहाँ लिन्छ प्रायः गरेर? सबभन्दा बेस्ट त भयो एब्डोमेन हो, यही खोजेको। अर्थात् थाई जुन छ नि, यो थाई भनेको सबभन्दा कमन प्रयोग हुन्छ, तर बेस्टमा चाहिँ एब्डोमेन हुन्छ क्या, त्यो कुरा खोजेको। ल, इन्सुलिनको लागि बेस्ट एब्डोमेन, यो सबक्युटेनियस रुटमा दिन्छ होइन। अर्को कमन साइट भनेको इन्सुलिनको लागि थाई भयो, यो पनि सबक्युटेनियस रुटमा दिन्छ। अर्को डिपोको लागि बेस्ट सोधे पनि कमन सोधे पनि, डिपो छ भने डिपोलाई कमन सोधे पनि बेस्ट सोधे पनि के हुन्छ साथीहरू? डेल्टोइड हुन्छ होइन। आइएम इन्जेक्सनको सबभन्दा बेस्ट ग्लुटियल म्याक्सिमस, आइएम इन्जेक्सनको सबभन्दा कमन डेल्टोइड, अनि कमन फर चाइल्ड। अर्को के भन्छ बच्चामा है, आइएम इन्जेक्सनको होइन, इन्जेक्सन दिने होइन, most common site in child, चाइल्डमा चाहिँ सबभन्दा कमन साइट कुन रहेको छ भने थाई, ठिक छ। बच्चामा सबभन्दा बढी कुन प्रयोग गर्छ त थाईको प्रयोग गर्छ है, बच्चामा सबभन्दा बढी थाईको प्रयोग गर्छ, त्यही कुराहरू यसमा छ है त। ल साथीहरू, अर्को त्यही कुरा भनेको छ यसमा, हेर्नुहोस् त, अर्को 125 नम्बरमा त्यही छ, फर्स्ट डिग्री बर्नमा धेरै पेन हुन्छ, तर सेकेन्ड डिग्री बर्नमा स्कार बन्ने चान्स धेरै हुन्छ। फर्स्ट डिग्री बर्नमा चाहिँ पेनफुल हुन्छ, सेकेन्ड भनेको स्कार फर्मेसन। अर्को चाहिँ most common cause of death in burn case hypovolemic shock, हिजो नै आइसकेको छ। त्यस्तै 127 नम्बरमा छ body temperature rises fairly normal every day. ल अब फिभरको टाइप यसमा दिएको छ है, टाइप्स अफ फिभर। ल टाइप्स अफ फिभर हेरौँ त साथीहरू, यो फिभरको कुरा गरौँ त, फिभर होइन, यो फिभरको कुरा गर्दाखेरि एउटा त एकोर्डिङ टु होइन, एकोर्डिङ टु डिग्रीको आधारमा होइन, डिग्री अथवा लेभलको आधारमा होइन, एउटा माइल्ड फिभर होइन, मोडरेट अर्को हाई फिभर र अर्को चाहिँ भेरी हाई फिभर गरेर हैन, भेरी हाई फिभर गरेर फिभरको यस्तो प्रकार छ हैन, माइल्ड, मोडरेट, हाई र भेरी हाई। अर्थात् 99देखि 100 हैन, 99देखि लिएर 100 डिग्री फेरेनहाइट छ भने माइल्ड फिभर, 100देखि लिएर 103 छ भने मोडरेट फिभर, 103देखि 105 छ भने हाई फिभर र 105 वा त्योभन्दा बढी छ भने भेरी हाई फिभर है। अब एक्ज्याक्टली 100 सोधिन्छ, 100 यहाँ पनि छ यहाँ पनि छ, त तलवालामा चुज गर्ने। 103 कुनमा पर्छ त? 103 यहाँ पनि छ यहाँ पनि छ भने यो तलवालामा पर्छ, यो लाइनमा पर्छ, हाई फिभरमा पर्छ। 100 कुनमा पर्छ त? मोडरेटमा पर्छ। 105 कुनमा पर्छ? यहाँ पनि छ यहाँ पनि छ, त भेरी हाईमा पर्छ है। यो चाहिँ फिभरको प्रकार भयो डिग्रीको आधारमा। अर्को फिभर के छ, धेरै पटक नै सोधिरहेको क्वेसन छ यो, लगभग पोहोर साल पनि सोधेको थियो हेल्थ असिस्टेन्टलाई। कुन फिभर? इन्टरमिटेन्ट फिभर जुन चाहिँ तपाईँले सोधेको थियो, body temperature rises and fall to normal every day है। हेर्नु त, एकोर्डिङ टु नेचरको आधारमा तिन टाइपको फिभर हुन्छ क्या। फिभर तिन प्रकारको, एउटा हुन्छ कन्टिन्युअस फिभर हैन, एउटा हुन्छ रेमिटेन्ट फिभर, एउटा हुन्छ इन्टरमिटेन्ट फिभर, इन्टरमिटेन्ट फिभर है। यो तिनवटा फिभर हुन्छ र सबभन्दा बढी अहिलेसम्म लोकसेवामा इन्टरमिटेन्ट फिभर नै सोधेको छ है। त इन्टरमिटेन्ट फिभरको याद गर्नुहोस् त साथीहरू, body temperature rises and fall to normal every day. Body temperature rises and fall to normal every day. प्रत्येक दिन चाहिँ तपाईँको शरीरको तापक्रम हैन बढ्दै जान्छ र घट्दै जान्छ हैन। प्रत्येक दिन तापक्रम नर्मलमा आउँछ। जस्तै यसमा यस्तो बुझ्ने क्या साथी, कन्टिन्युअस फिभर भनेको के छ भने सुन्नुहोस्, 24 घन्टा भित्रमा यो कन्टिन्युअस फिभर भनेको 24 घन्टा भित्रसम्म शरीरको तापक्रम 1 डिग्री फेरेनहाइटले बढी बढ्दैन तर नर्मलमा पनि आउँदैन, यतिले बढी बढ्दैन के, 1 डिग्री फेरेनहाइट माथि तल माथि हुन्छ तर नर्मलमा पनि आउँदैन। फेरि यो 1 डिग्रीभन्दा बढी बढ्दैन। जस्तै मानौँ हाम्रो नर्मल कति हुन्छ, 98.6 डिग्री फेरेनहाइट हुन्छ नर्मल। अब यसैमा एकै डिग्रीको बिचमा वरिपरि, जस्तै एकै डिग्रीको वरिपरि हुन्छ बढेको घटेको, जस्तै 96 छ, 98.6 छ भने 99 हुन सक्छ हैन, 99.1 हुन सक्छ। अर्थात् एकैको बिचमा एकभन्दा बढी फेरि बढ्दैन, त्यस एकै डिग्रीको बिचमा घटबढ घटबढ बढिरहेको हुन्छ है, तर नर्मलमा फेरि आउँदैन। त त्यस्तो फिभरलाई हामी कन्टिन्युअस भन्छौँ क्या। जस्तै अब्सेस भयो, निमोनिया भयो, यसमा अलिकति हल्का महसुस हुन्छ कि फिभर जस्तो के, यो भयो। अर्को छ तपाईँको रेमिटेन्ट फिभर। त 24 घन्टाभित्रमा 2 डिग्री फेरेनहाइटभन्दा माथि तल माथि हुने। जस्तै यहाँ के भनेको थिएँ, 1 डिग्री भन्दा बढी बढ्दैन, तर यसमा के भन्छ प्लस 2 डिग्री भन्दा माथि नै बढी तल माथि हुन्छ। जस्तै यहाँको मानिलिउँ 98.6 छ भने 98 200 100 102 के भन्छ 106 पोइन्ट भन्दा माथि नै एनी टाइम बढेको हुन्छ। जस्तै 106 पोइन्ट भन्दा माथि, अर्थात् प्लस 2 भन्दा माथि नै एनी टाइम बढेको हुन्छ, नर्मलमा पनि आउँदैन। जस्तै 106 भन्दा 100, 100.7, 100.8, 101, 102 यस्तो गरेर बढेको हुन्छ। तर फेरि 106 पोइन्ट भन्दा कम हुँदैन, अर्थात् 2 प्लसै हुन्छ एनी टाइम। अर्थात् 2 डिग्री फेरेनहाइट भन्दा बढी नै तापक्रम तलमाथि हुने तर नर्मलमा नआउने, अर्थात् 2 डिग्री फेरेनहाइट भन्दा माथि नै तलमाथि हुने तर नर्मलमा नआउने लाई के भन्छ भने कुन फिभर भन्छ? रेमिटेन्ट। जस्तै टाइफाइड, टाइफाइडमा हेर्नु त, यसलाई स्टेप ल्याडर प्याटर्नको फिभर पनि भन्छ, किनभने स्टेप ल्याडर है, स्टेप ल्याडर प्याटर्नको फिभर भन्छ, किनभने टाइफाइडमा स्टेप ल्याडर प्याटर्नको फिभर हुन्छ। अब यसमा चाहिँ बिस्तारै बढ्दै जान्छ। तपाईँ जति औषधि दिनु टाइफाइडको बिरामीलाई 2-3 दिनसम्म निको नै हुँदैन क्या। अनि रह्यो यहाँ मस्ट यसको परिभाषा याद गर्नु, body temperature rises and fall to normal। यसमा के भन्छ, प्रत्येक दिन तापक्रम त बढ्छ तर 24 घन्टाभित्रमा नोर्मलमा आउँछ नि। यसमा के भनेको थिएँ, रेमिटेन्टमा 2 डिग्री माथि नै तल माथि हुन्छ तर नोर्मलमा आउँदैन, 24 घन्टाभित्रमा नोर्मलमा आउँदैन। कन्टिन्युसमा पनि 24 घन्टाभित्रमा नोर्मलमा आउँदैन, 1 डिग्री सेन्टिग्रेड बिचैमा तल माथि हुन्छ तर नोर्मलमा आउँदैन, घटबढ भइरहेको हुन्छ। जो कुनै बेला 0.2 बढ्ने, 0.5 बढ्ने, 0.6 बढ्ने, 1 बढ्ने, त्योभन्दा बढी फेरि बढ्दैन, त्यसैको बिचमा बढिरहेको हुन्छ, ठिक छ। अनि इन्टरमिडिएटमा जस्तै इक्जाम्पलमा के भन्छ, इन्टरमिडिएटमा मलेरिया, मलेरियामा हेर्नु त फिभर आयो, धेरै फिभर छ, एकैछिनमा पसिना आउँछ अनि रिल्याक्स हुन्छ, बिरामीको निको भएर जान्छ फिभर, होइन। मलेरिया भयो, कालाजार भयो, होइन, टिबी भयो, त्यस्तोमा चाहिँ के हुन्छ भने तपाईँको इन्टरमिडिएट फिभर। त्यही कुरा भनेको छ तपाईँको यो 127 नम्बर पोइन्ट एकदमै याद गर्नुपर्ने छ है। Body temperature rise and fall to normal every day, जस्तै मलेरिया, कालाजार भनेको छ। फ्र्याक्चर र वुन्डको कम्प्लिकेसनमा सबभन्दा मोस्ट कमन कम्प्लिकेसन हुन्छ ब्लिडिङ एन्ड सक, होइन। Most common complication of fracture, फ्र्याक्चरको most common complication अथवा वुन्डको मोस्ट कमन कम्प्लिकेसन, सुन्नु त, most common complication of fracture, फ्र्याक्चरको most common complication के हुन्छ? Bleeding and shock, bleeding and shock, ठिक छ। अर्को most common complication of wound, वुन्डको most common complication के हुन्छ? Bleeding and shock, bleeding and shock। तर एउटा यहाँ यो क्वेसनहरू बढी सोधेको छैन, तर यो क्वेसन धेरै पटक सोधिसकेको छ। Pain is not a complication of wound, pain is not a complication of wound। तपाईँलाई सोधिन्छ, यता यस्तो सोधिन्छ क्वेसन के, ड ड ड ड not a complication of wound, pain, deformity, अरू अरू यहाँ ब्लिडिङ, सक, योहरू हालिदिन्छ। त के भन्छ भने pain is not a complication of wound, यहाँ पेनलाई टिक लगाउनु पर्ने हुन्छ है। त पेन चाहिँ कम्प्लिकेसन छैन है, के को त वुन्डको कम्प्लिकेसनमा पेन पर्दैन, छोडिदिनु अब भयो, यो टाइम भइसक्यो र नपर्ने साथीहरू भइसक्यो। ल त्यही भन्छ। अर्को चाहिँ first aid treatment of infected wound, infected वुन्डको first aid ट्रिटमेन्टमा के गर्छ? थ्रुली वास, मतलब राम्रोसित सफा गर्ने होइन, थ्रु वास भन्छ, थ्रुली वास भन्छ, राम्रोसित चाहिँ पानीमा धुने इन्फेक्टेड वुन्डलाई होइन। ल थ्रुली वास भन्छ। मोस्ट के भन्छ भने first aid treatment of infected wound त्यही भनेको छ 129 नम्बरमा। 130 नम्बरमा नोर्मल सलाइनमा 0.9% सोडियम क्लोराइडको मात्रा हुन्छ, त्यो त ठिकै छ। कुन कुन भोमिटिङ पोइजनमा भोमिटिङ गराउनु हुँदैन, हिजो नै पढाइसकेको छु। पेट्रोलियम प्रोडक्टमा, कोरोसिभ पोइजनमा, अनकन्सियस बिरामीमा गराउनु हुँदैन भनिदिएको छु है। Common site for pressure sore, एउटा अझ पढिहाल्नु, त्यसपछि म छोडिदिन्छु है। बेड सोरको कुरा छ। ल प्रेसर सोर अथवा बेड सोर एउटा हेर्नु। ल अनमीलाई बढी सोध्छ यहाँबाट बेड सोर, बेड सोर अथवा प्रेसर सोर, यसैलाई भन्छ प्रेसर सोर, प्रेसर सोर अथवा डिक्युबिटस अल्सर होइन, डिक्युबिटस अल्सर होइन। बेड सोर, प्रेसर सोर अथवा डिक्युबिटस अल्सर कुनै पनि कारणले गर्दा कुनै बडी पार्टमा एकै ठाउँमा लगातार प्रेसरको कारणले गर्दा जुन हाम्रो शरीरमा अल्सर देखा पर्छ त्यसलाई हामी के भन्छौँ? बेड सोर अथवा प्रेसर सोर भन्छ होइन। यो बेड सोरको कारणहरू के के हुन्छ, कजेसहरू के के हुन्छ बेड सोरको? जस्तै पारालाइसिस पेसेन्टमा, पारालाइसिसमा होइन, हेमिप्लेजिया, पाराप्लेजिया, मोनोप्लेजिया होइन, अनकन्सियस। अर्को चाहिँ कमा भएको पेसेन्टमा लामो समयसम्म बेडमा बस्नुपर्छ। त्यस्तै मालन्युट्रिसन पेसेन्टमा होइन, अर्को चाहिँ ओल्ड एजमा होइन, अर्को एनेमिक पेसेन्टमा होइन, एनेमिया भएको पेसेन्ट, यो सबै चाहिँ के कारणले गर्दा लामो समयसम्म बेडमा बस्छ, लामो समयसम्म होइन, समयसम्म बेडमा बस्ने अवस्था के के हुन्छ त त्यस्तो अवस्थालाई हामी के भन्छौँ साथीहरू? बेड सोर भन्छौँ है त। ल, धेरैजना गइसक्यो है। ल ल, ओके ओके, ल ल, ठिक छ ठिक छ। ल छु, भोलि नै गरौँ। ल ल, अफिस जानुपर्छ मलाई, अफिस छैन, तपाईँ मात्र अफिस जानुहुन्छ। ल, थोरै लगभग पढाइ भइसकेको छ है, सबै टपिकबाट आइसकेको, टेम्परेचर, पल्स, रिस्पिरेसन, अब रिस्पिरेसन बाँकी छ र ब्लड प्रेसरको अलिकति बाँकी छ होइन। अनि त्यसपछि भाइटल साइनमा त्यो भयो, ब्यान्डेजको अलिकति बाँकी छ र त्यसपछि रुट अफ ड्रग एडमिनिस्ट्रेसन भइ नै सकेको छ, क्याथेटर इन एनजी ट्युब इनिमाहरूको अलिकति बाँकी छ, त्यसपछि सकिहाल्छ है। भोलि हामी यसलाई सकेर अर्को विषय पनि सुरु गर्छौँ है त। ल ल, के को साइट भनिदिनुहोस् साथी, पुरै बुझेन।